गाइस, ऊ पारिको चाहिँ लुदेन, यो चाहिँ खेदोक। ऊ तलको मुवा झरनाको, के पो, मुवा झरनाको खोला। यो पारी सिदेन के पर्छ हाम्रो चाहिँ। यो चाहिँ सबै राई बस्ती हो। यो हाम्रो भाइ हो। यहाँ टिम्बुर छ। यहाँ बुढो मान्छे चाहिँ टिम्बुरको मुन्टा टिप्दैछ। यहाँ माथि चाहिँ चियान घारी है गाइस। यस्तै छ है खेदोकको हाम्रो गाउँघर। गाइस, सब्सक्राइब गर्नु नभुलिदिनु होला। जति पनि नेपालको नेपालीहरूले हेर्नु हुँदैछ मेरो भिडियो र म सिन्चुङ बान्तावालाई चाहिँ सपोर्ट गरिदिनु होला। सपोर्ट गरी राम्रो राम्रो भिडियो अझै बनाउनु मलाई सजेस्ट दिनु होला। यस्तो भिडियोहरू त राम्रो राम्रो बनाउने छु गाउँघरको। र नेपाली भाषा नबुझ्नेहरूले नै बुझिदिनु होला। र यस्तै छ। यहाँ ऊ तल तायाखिम, तायाखिम भन्नाले चाहिँ गाइस त्यो चाहिँ के पो हो, स्कुल हाम्रो बान्तावा छ तायाखिम भन्छ। यहाँ मकैबारीहरू देख्नु सक्नुहुँदैछ। धेरै राम्रो राम्रो छ गाइस यहाँ मकैहरू, कोकोलोकमा भारी म्याच। र अब यो चाहिँ कान्छा भाइ अनि अघिको चाहिँ बुढो मान्छे पापा। जाँदैछौँ हामी, रुत्दै जाँदैछौँ गाइस। र सब्सक्राइब सेयर गरिदिनु नभुलिदिनु होला। र फेसबुक पेजमा पनि आउँछ मेरो। यो चाहिँ पानी ट्याङ्की होला, यसरी बनाइँदो रहेछ यहाँ चाहिँ पानी ट्याङ्की। यस्तै गाउँघर घुमिँदैछ, कति राम्रो भ्यू छ यो पारिको सबै राई लिम्बूहरू मात्रै छ यता किरावा। हामी चाहिँ उठ्दै जाँदैछौँ। यहाँ तायाखिम रहेछ, यो चाहिँ सरकारी तायाखिम। सो गाइस, हजुरहरूले चाहिँ सब्सक्राइब सेयर गरिदिनु नभुलिदिनु होला। सिन्चुङ बान्तावालाई चाहिँ हेल्प मद्दत गर्नु नभुलिदिनु होला। यस्तै छ गाइस हामीहरू होइन। अब मेरो युट्युब च्यानल त पुरानो छ र पनि 2K पुग्न आँटेको छ सब्सक्राइबर, अनि यता फेसबुकमा पनि त्यस्तै छ, मोनिटाइज भएको छैन। सो यहाँ आफ्नै आफ्नो स्टाइलमा दिँदैछ। यो त तायाखिम, तायाखिम भन्नाले स्कुल एकदम राम्रो छ, पढाइ पनि राम्रो, उ तल केहीको कमी छैन, पानीको नि कमी छैन है। यो पारी हेर्नुहोस् कति सुन्दर गाउँ। यो पारी चाहिँ लिम्बू गाउँ भन्छ, अनि यो पारी बाँसबोटे, अनि यहाँ पनि टेप रहेछ गाइस, हेर्नुहोस्। तर चावा छ कि छैन? चावा यहाँ छ, यहाँ छ। सो हामीहरू अब ओह्रालै जाँदैछौँ, ओह्रालै ओह्रालो नि दाजु। सो यस्तो छ गाइस होइन गाउँघर। आउनु होला हजुर पनि घुम्नु। यो राई बस्ती हो, राई गाउँ। सम्पूर्ण नेपाली भाषीहरूले नेपाली भाषा बुझ्नुहुन्छ। यस्तै छ। ऊ तल चाहिँ रोड कि कहाँ हो रोड? ऊ तल रोड त। चाहिँ फाइनली हामीहरू चाहिँ यो चाहिँ के स्कुल हो यो? श्री सिंहादेवी आधारभूत विद्यालय, फालेलुङ 5, खेदोक 5 थर भन्दै म चाहिँ अब ओह्रालै जाँदैछु। यहाँ चाहिँ के को कमी छैन रहेछ, हेर्नुहोस्, सबै अनुहार धुनेदेखि लिएर टोइलेटदेखि लिएर यता पानीको केहीको कमी छैन रहेछ, सबै नै रहेछ, सबै, सबै, सबै। अब उँधो, अझै उँधो जानु पर्ला। यहाँ इलेक्ट्रिक पोस्ट पनि रहेछ है। अब कता गयो दुईजना? यो चाहिँ तेर्सो लाग्दैछौँ। अब बाटोमा देखाउने छु म एकछिन। यो चाहिँ हाम्रो जग्गा हो र त हाम्रो त हाम्रै हो। यहाँ एकदम राम्रो छ। यो चाहिँ हाम्रो जग्गा हो, भिर बस्नु एकदम राम्रो छ। यहाँ गर्मी पनि छैन, जाडो छ। अब पहाडमा बस्नेहरूलाई त जाडै हुन्छ। यहाँ बाँसहरू पनि रहेछ एकदम, के को कमी छैन रहेछ। पर देख्न सक्नुहुँदैछ हजुरहरूले पराङबुङ। हेर्नुहोस् कस्तो राम्रो यो कुच्चो। यो चाहिँ हाम्रो हो।
यहाँ बुङ पनि बाह्र या छ, फुलेको रहेछ। यो सबै हाम्रो हो नि।
कोपारले उहिले धुप्पी।
ए।
कोपार हुँदा यत्रो यत्रो।
उयो हाम्रो कोपाले रोप्नु भएको धुपी। यो पारी लिम्बू गाउँ। जाँदैछौँ गाइस। मैले अघि नै भनिसकेँ, हजुरहरूले चाहिँ माया गरिदिनु होला मेरो युट्युब च्यानल, साथै फेसबुक, इन्स्टा सबै सिन्चुङ बान्तावालाई, सिन्चुङ रुङमाङ हुँदा नि फरक छैन। र पनि अब होइन, हजुरहरूले चाहिँ एकदम माया गरिदिनु होला। मेरो पुरानो युट्युब च्यानल हो र सब्सक्राइब गरी सेयर यस्तो भिडियोहरू हजुरहरूको समक्ष ल्याउने नै छु, राम्रो राम्रो ल्याउने नै छु। यस्तो राम्रो सुन्दर जग्गा हेरेर अवश्य हजुरहरूले लाइक सब्सक्राइब गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ। यो कुचोहरू देखेरै हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने ठुलो आशा छ। र हेर्नुहोस् यहाँ कस्तो राम्रो रमाइलो छ, कुचो हो यो। यहाँ तल चाहिँ रोड हो गाइस। यहाँदेखि हजुरहरूले खोला होङ्कु पनि देख्नु सक्नुहुँदैछ। होङ्कु यहाँ बड्डे बड्डे ढिरुम। यहाँ धुप्पी हाम्रो कोपाहरूले रोपेको, कोपा फोर फादरहरूले रोपेको धुप्पीमा मेरो फाइनली आइपुग्यौँ। एकदम दामी छ यो धुप्पी, हेर्नुहोस्। एकदम रमाइलो छ गाइस। अब यस्तै गाउँघरको होइन, पहाडको जाडोमा जाडो, गर्मी त्यति साह्रो हुँदैन। हाम्रो फोर फादर एन्सेस्टरले रोपेको हो यो चाहिँ धुप्पी, हेर्नुहोस्। यो चाहिँ फालेलुङ 4 खेदोकमा पर्छ, 5 खेदोकमा पर्छ। अब हामीहरू उतै कहाँसम्म पुगिन्छ, हामीहरू बाटै बाटो जाँदै जाँदै नै छौँ। मेरो क्यामेरा एकदम राम्रो छ, मलाई आशा छ गोप्रो भन्दा चाहिँ कमीको छैन। यो कुचो चाहिँ कहाँ बिक्री गर्छ, कति कति यो मुठामा? गाउँमा बत्ती आयो। यो तलको हजुरहरूले खोला देख्न सक्नुहुँदैछ। यो चाहिँ कस्तो भने यो चाहिँ हाम्रो खेदोकको मुनिको खोला हो। यो खोला चाहिँ बगेर चाहिँ तल तमुरमा मिसिन्छ, धानकुटा जाने रोडमा। र एकदम ठुलो छ तल धानकुटा जाने ठाउँमा यो तलको खोला। यो पारी हेर्नुहोस्, हामी चाहिँ फिदिमदेखि आउँदाखेरि चाहिँ त्यो बाटो हुँदै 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 यता आएर यता आउँछु। फिदिमदेखि लगभग यहाँसम्म आइपुग्नुको लागि, प्राङबुङसम्म आइपुग्नु लागि 50 किलोमिटर जस्तो छ। यो चाहिँ यहाँ टिम्बुरको टिप्ने कार्यक्रम भइराखेको छ। बाक्सा एनिन। जाँदैछौँ हामीहरू अहिले। यहाँ चाहिँ गाइस बाघ भालु निस्किन्छ भने पनि डर छैन। यहाँ बाघ भालु त के एउटा मक्खीसम्म पनि छैन। आज चाहिँ जङ्गल गाडी घुमियो। गाइस हामीहरू पुग्नुपर्ने चाहिँ त्यो पर देखेको घरसम्म। यहाँ पुरा जङ्गल जङ्गल कुदायो। अनमलमा पऱ्यो भनेको जस्तै भयो। हामीहरू रिसर्च गर्नु हिँडेको। यत्तेरी ए टोक्ने। मारायो कुदाएर। यो साह्रै भयो। यहाँ अलैँचीहरू रहेछ, कस्तो दामी।
अब भेट खानामा पुग्यो फाइनली। यहाँ रोड, तल खोला।
खोला होइन, त्यो आँखा हेर्दै।
अबै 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 अबै।
बाटोमा हेरे। सिंहले तान्छ।